आदरणीय श्रोतावृन्द तथा साथीहरूमा हार्दिक नमन गर्न चाहन्छु। आजको विषय अलि फरक छ, अलि संवेदनशील पनि छ। आजको विषय समाजमा लामो समयदेखि सुनिँदै आएको यत्रतत्र बाहुनसँग सम्बन्धित विषय छ। बाहुनको नाक किन लामो हुन्छ भनेर मैले विषय राखेको छु। यो प्रश्न धेरैले सुनेका छन्, कसैले मजाकमा पनि भनेका छन्, कसैले गम्भीर रूपमा पनि सोचेका छन्। तर के हो सत्य? किन चाहिँ बाहुनको नाक लामो भएको होला? के धर्ममा यसको कुनै अर्थ छ? अर्थात् धर्ममा यसको कुनै सम्बन्ध छ? आज हामी विज्ञान, धर्म, समाज र यी तिनै दृष्टिकोणबाट यस विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला विज्ञानले के भन्छ बुझौँ त। मानव शरीरको बनावट जेनेटिक्स वंशाणुमा भर पर्छ। नाक जस्तो हुन्छ भन्ने कुरा आमा बाउबाट प्राप्त हुने जिनमा निर्भर गर्छ। जेनेटिक्स भन्नाले कुनै जात वा समूह विशेषको नाक सधैँ एकै प्रकारको हुन्छ भन्न मिल्दैन। नेपालमा हिमाल, पहाड, तराई तिनै क्षेत्रमा फरक फरक अनुसार संरचना पाइन्छ। त्यसैले बाहुनको नाक लामो हुन्छ पूर्ण सत्य होइन। कुनै बाहुनको छोटो पनि हुनसक्छ, कुनै बाहुनको मिलेको चट्ट परेको हुनसक्छ। तर अक्सर बाहुनहरूको नाक लामो हुन्छ भन्नुको अर्थ जेनेटिक्सको गुण पुस्तौँ पुस्तामा सर्दै आइरहेको छ भन्ने कुराको प्रमाण पनि हो। अर्को कुरा अब हामी वातावरण अनुसार चर्चा गरौँ। चिसो ठाउँमा बस्ने मानिसहरूको नाक अलि लामो र साँघुरो हुनसक्छ। किन? हावालाई तातो बनाउन मद्दत गर्छ। जस्तै ह्युम्यान एड्याप्सन। नेपालमा धेरै बाहुनहरू पहाडी क्षेत्रमा बसोबास गर्थे, त्यसैले चिसोबाट बचाउनको निम्ति, हावालाई तातो बनाउनको निम्ति पनि बाहुनहरूको नाक केही लामो भएको हो कि भनेर जियोग्राफिकल दृष्टिकोणबाट पनि चाहिँ यसको चाहिँ उत्तर दिने गरिन्छ। त्यसैले केहीमा यस्तो पनि देखिन सक्छ है। अब पूर्ण रूपमा यो पूर्ण सत्य भन्ने कुरो संसारमा हुँदैन, यसमा केही सत्यता हुन नि सक्छ, अर्थात् भनिँदै आएको छ, नहुन पनि सक्छ। अब आउँछ धर्मको दृष्टिकोणबाट। हिन्दू धर्ममा शरीरभन्दा पनि कर्म, ज्ञान र चरित्रलाई महत्त्व दिइन्छ। हिन्दुइज्म अर्थात् ब्राह्मण बाहुनको अर्थ के हो भने ब्रह्म जान्ने व्यक्ति, जसले ब्राह्मणको अर्थ ब्रह्म जानेको छ उसलाई ब्राह्मण भनिएको हो। धर्मले कहिले भनेको छैन नाकको आकारले मानिसको श्रेष्ठता निर्धारण गर्छ। अर्थात् लामो नाक भएको बाहुन जो कोही पनि हुनसक्छ, त्यो छ भन्दैमा ऊ धर्मात्मी, धर्म जान्ने हुन्छ भन्ने चाहिँ होइन। नाक लामो हुँदैमा धर्म जान्छ भनेर चाहिँ विश्वास गर्न सकिँदैन। बरु ज्ञान, अनुशासन, सत्यता र यिनै कुराले मानिस ठुलो हुन्छ। अब यसलाई सिम्बोलिक इन्टरप्रेसन अर्थात् चाहिँ यस अर्थको रूपमा पनि यसलाई हेर्न सकिन्छ। अब एउटा रोचक कुरा, केही मानिसहरू भन्छन् लामो नाक घमण्डी हुन्छ, नाक ठाडो हुनु भन्ने नेपाली उखान पनि छ। यसको अर्थ के भने अहमकार, आफूलाई ठुलो ठान्नु। धर्मले के भन्छ भने अहमकार नै सबैभन्दा ठुलो शत्रु हो, इगो हो। त्यसैले यसलाई नैतिक लेसनको रूपमा, त्यसैले नाकको लम्बाइभन्दा पनि सोचको गहिराई ठुलो हो। शरीर होइन व्यवहारले मानिस चिनिन्छ। त्यसैले यसको साँचो अर्थ के हो भने यदि तपाईँ साँचो बाहुन बन्न चाहनुहुन्छ भने सत्य बोल्नुहोस्, ज्ञान खोज्नुहोस्, अरूलाई सम्मान गर्नुहोस्, किनकि साँचो ब्राह्मण नाकले होइन कर्मले चिनिन्छ। शरीर त प्रकृतिको उपहार हो, तर चरित्र हाम्रो रोजाइ हो। हामी कस्तो चरित्र जिउँछौँ, कस्तो चरित्रमा विश्वास गर्छौँ, कस्तो जीवनशैली अपनाउँछौँ, त्यसमा भर पर्छ। नाक लामो या छोटो जी हुन सक्छ। नाक छोटो हुँदैमा चाहिँ सानो हुने, नाक लामो हुँदैमा ठुलो ज्ञानी हुने भन्ने हुँदै होइन। नाकसँग ज्ञानको कुनै सम्बन्धै छैन वास्तवमा। त्यसैले बाहुनहरूको जेनेटिक्सको कारणले गर्दा नाक लामो भएको हो, ज्ञानको कारणले गर्दा नाक लामो भएको भनेर चाहिँ मान्न सकिँदैन। किनकि नेपालमा हेर्ने हो भने बाहुन जातिलाई श्रेष्ठ जातिको रूपमा चाहिँ परम्परा पूर्वक कालदेखि भनिँदै आए तापनि ज्ञानको हिसाबले बाहुनहरू श्रेष्ठमा त्यति पर्दैनन्। उनीहरूमा पनि ज्ञानको अभाव छ। अधिकांश बाहुनहरू कम पढे लेखेका पनि छन्, कृषिमा निर्भर भएर जीवन चलाइरहेका छन्। उनीहरूलाई सामन्ती प्रथा भनेर चाहिँ प्रथाका चाहिँ मानिसहरू भनेर आलोचना पनि गरिँदै आइएको छ। तर कतिपय गरिब बाहुनहरू छन् जो आफ्नो दुई छाक टार्न पनि बडो मुस्किलका साथ जीवन बिताइरहेका छन्। त्यसैले आर्थिक दृष्टिकोणले पनि बाहुनलाई चाहिँ त्यति ठुलो चाहिँ सम्पन्नशाली वर्गको रूपमा हेरिँदैन। त्यसैले अब हामीले यहाँ अहिले नाकको कुरा गऱ्यौँ। अब नाक कुनै जातिको लामो हुनसक्छ, कुनैको छोटो हुनसक्छ, कसैको कान लामो हुनसक्छ, कसैको छोटो हुनसक्छ। त्यो भन्दैमा त्यो व्यक्ति ज्ञानमा चाहिँ ठुलो सानो भन्ने हुँदैन। त्यो एउटा शरीरको चाहिँ अङ्ग हो, यसले ज्ञानसँग सम्बन्ध राख्दैन। त्यसैले हामीले बाहुनको नाक ज्ञानको कारणले गर्दा लामो भएको हो भनेर झुक्किनु हुँदैन। हस्त।